समस्या नै समस्यामा समाधान बन्न सक्ने, जिन्दगी नै शून्य हुँदा आशा दियो बल्न सक्ने, रिस राग देशलाई प्रेम रसले मार्न सक्ने तिमी हो, तिमी हो, तिमी हो, तिमी हो।
यो सुनिएको सुमधुर र निखारिएको आवाज हो नेपाल आइडल सिजन 3 का टप 5 मा पुग्न सफल प्रतिस्पर्धी प्रबिन वेडवालको। नेपालको वर्दिया मुल घर भएका 23 वर्षीय प्रबिन वेडवाल यतिबेला नेपाली संगीत पारखीहरूका प्रिय बन्दै गएका छन्। नेपाल आइडलमा उनले गाएका प्राय गीतले जजदेखि नेपाली गीत संगीतलाई माया गर्ने दर्शक श्रोता सबैको मन जितेको छ। यति मात्र होइन, नेपाल आइडलमा उनको उपस्थितिले नेपाल आइडलको प्रतिस्पर्धालाई समेत उचाइमा पुर्याएको अनुभव सबैले गर्न थालेका छन्। अब थोरै चर्चा गरौँ प्रबिन वेडवालको संगीतप्रतिको लगाव र संगीतको लागि उनले गरेको संघर्षको बारेमा। नेपालको बर्दियाका प्रबिन कुनै संगीत अनुकूल परिवारमा हुर्केका होइनन्। साँच्चै भन्दा उनको परिवार संगीतको स पनि सुन्न नरुचाउने परिवार हो। उनका बुवा आर्मी भएकोले बुवाले उनलाई आर्मी नै होस् भन्ने चाहन्थे, तर प्रवीणको गीत संगीत प्रतिको लगावको कारण उनी बुवा र परिवारबाट टाढा हुनु पर्यो। संगीतलाई नै आफ्नो सर्वस्व मान्दा उनले घर समेत छोड्नु पर्यो, तर उनले हरेस खाएनन्, बरु आफूलाई त्यही संगीतमा निखार्दै लगे। धेरै समय घरभन्दा टाढा भारतको तमिलनाडु बसेका प्रबिन वेडवालले संगीत विषयमै ब्याचलरसम्मको अध्ययन गरेका छन्। गीत संगीतलाई नै आफ्नो जीवन मानेका प्रवीणको हालसम्म नेपाल आइडलको यात्रा सुखद रहँदै आएको छ। उनको प्रत्येक प्रस्तुतिलाई नेपाली संगीतका गुरु र प्रशंसकहरूले निकै नै उच्च मूल्याङ्कन गरेका छन्। नेपालको सांगीतिक क्षेत्रकै ठूलो मञ्च मानिने नेपाल आइडलको प्रतिस्पर्धामा चाहे उनले जितुन् वा नजितुन्, तर नेपाली गीत संगीतलाई माया गर्ने दर्शक श्रोताहरूको मन भने उनले जितिसकेका छन्। संगीतको शिखरमा पुग्ने यात्रामा प्रवीणलाई हाम्रो पनि शुभकामना छ।
मेरो निम्ति हाँसिदिने, मेरो निम्ति बाँचिदिने, सारा दुःख हरिदिने, खुसी मनमा छारिदिने, संसारै त्याग्न तयार हुने तिमी हो, तिमी हो, तिमी हो।